एउटा डिप क्वेसन सोध्छु है, के तपाईलाई कहिले यस्तो फिल भएको छ कि छैन? मैले यति धेरै मेहनत गरेँ, यति धेरै एफर्ट लगाएँ, तर रिजल्ट खै, रिजल्ट त आउँदै आएन। हामी न्यू इयरमा या बर्थडेमा या कुनै मोटिभेसन भिडियो हेरिसकेपछि ठुलो ठुलो गोल्सहरू चाहिँ सेट गर्छौँ। अब त म जिम गर्छु, अब त म दिनको 1 घन्टा चाहिँ बुक पढ्छु, अब त म चुरोट चाहिँ छोडिदिन्छु। सुरु सुरुमा भने मोटिभेसन चाहिँ एकदम हाई पनि हुन्छ अनि 3-4 दिन चाहिँ गर्छौँ, तर एक हप्तापछि फेरि हामी त्यही पुरानो बानीमा फर्किहाल्छौँ अनि हामी आफूलाई दोष दिन्छौँ, शायद मेरो will power नै कमजोर भएको छ कि, शायद मैले सक्दै सक्दिनँ होला। तर आज म तपाईँलाई एउटा सिक्रेट भन्छु, प्रब्लम तपाईँको होइन, प्रब्लम तपाईँको स्ट्राटेजीको। तपाईँले चेन्ज हुनको लागि जुन तरिका अपनाइराख्नु भएको छ नि, त्यो चाहिँ नमिल्ने हो, प्रब्लम त्यहाँ छ। नमस्ते and welcome back to Ideapreneur Nepal. आज हामी कुरा गर्नेछौँ संसारभर 1 करोडभन्दा बढी कपी बिक्री भएको जेम्स क्लियरको यो मास्टरपिस किताब एटोमिक ह्याबिट्सको बारेमा। यो किताबले लाखौँ मान्छेको जीवन बदलिएको छ र आज यो किताबको समरीबाट तपाईँको जिन्दगीलाई हेर्ने र जिउने नजरिया पनि सायद बदलिन चाहिँ सक्छ। सो भिडियोलाई लास्टसम्म चाहिँ हेर्नुहोला है। के थाहा जे स्पार्क या त्यो मिसिङ कुरा जसले तपाईँलाई रोकिरहेको छ यही भिडियोले गर्दा खुल्छ कि। एटोमिक भनेको एटम जस्तो एकदम सानो बट एकदम शक्तिशाली। एटम बम भनेर त सुन्नुभयो होला नि हैन? त्यस्तै सानो तर एकदमै ठूलो सोर्स अफ पावर भएको चिजलाई एटोमिक भनेर बुझिन्छ। अनि ह्याबिट भनेको त काम या एक्टिभिटी जुन तपाईँ बारम्बार गर्नुहुन्छ बिना सोचेर एफर्ट नै नलगाइकन, जसलाई चाहिँ हामी आफ्नो आफ्नो बानी भनेर भन्छौँ। अथर जेम्स क्लियर यो बुकको मार्फत के भन्छन् त भन्दा ठूलो परिवर्तन ल्याउनको लागि ठूलो कदम नै चाल्नु पर्दैन, सानो एकदम सानो बानीहरूले पनि लङ रनमा चाहिँ म्यासिभ परिवर्तन ल्याउँछ। हामी धेरै जसो रातारात सक्सेस खोज्छौँ, तर अथरले एउटा सिम्पल म्याथ देखाउनुहुन्छ, द 1% रुल भनेर।
If you were able to improve by 1% each day for an entire year, and those gains compound, you would end up 37 times better at the end of the year.
भन्नाले यदि तपाईँ हरेक दिन आफूलाई केवल 1%ले मात्र इम्प्रुभ गर्न सक्नुभयो भने वर्षको अन्त्यमा तपाईँ सुरुको अवस्थाभन्दा 37 गुणा बेटर बन्न सक्नुहुन्छ।
And if you were to get 1% worse, you would whittle yourself almost all the way down to zero.
तर यदि त्यही 1%ले खराब हुँदै जानुभयो भने चाहिँ तपाईँ नियरली जिरोसम्म पनि पुग्न सक्नुहुन्छ। मेन समस्या कहाँ हुन्छ थाहा छ? कम्पाउन्डिङमा। भनिन्छ बानी भनेको त कम्पाउन्ड इन्ट्रेस्ट हो सेल्फ इम्प्रुभमेन्टको। जसरी पैसा ब्याङ्कमा राख्दाखेरि सुरुमा ब्याज धेरै देखिँदैन, तर 10-20 वर्षपछि त्यो ह्युज हुँदै जान्छ। ह्याबिट्स पनि त्यस्तै हो। जिम गएर 3-4 दिनमै बडी बन्दैन, एक हप्ता बुक पढेर विद्वान भइँदैन, 2-3 दिन चाहिँ खाना बनाएर मास्टर सेफ पनि भइँदैन। यहाँ अथरले एउटा कन्सेप्ट इन्ट्रोड्युस गर्छन्, the plateau of latent potential, निराशाको घाँटी। हामीलाई लाग्छ जति मेहनत गर्यो उति नै तुरन्त रिजल्ट आउँछ, तर रियालिटीमा रिजल्ट भने एक्सपोनेन्सियल हुन्छ। सुरुमा धेरै टाइमसम्म केही पनि रिजल्ट देखिँदैन, तपाईँले जति मेहनत गर्दाखेरि पनि केही पनि प्रोग्रेस नभएको जस्तो, बेकारमा मेहनत गरिरहेको छु, केही चेन्ज हुँदै भएको छैन, न मेरो लाइफमा, न मेरो काममा, न मेरो अर्निङमा जस्तो फिल हुन थाल्छ। र यो स्वाभाविक पनि हो मेहनत गर्दा गर्दैखेरि पनि। यसलाई भ्याली अफ डिसपोइन्टमेन्ट भनिन्छ। धेरैजना यही फेजमा नै क्विट गर्नुहुन्छ, तर जब तपाईँ त्यो फेज काट्नुहुन्छ एक्सट्रिम डिसपोइन्टमेन्टको, त्यसपछि अचानक रिजल्ट देखिन थाल्छ। त्यसैले आज मेहनत गर्दै हुनुहुन्छ र रिजल्ट आएको छैन भने निराश नहुनुहोला, तपाईँको एफर्ट वेस्ट भएको चाहिँ छैन, त्यो स्टोर भएर बसेको छ, फुट्न मात्र बाँकी छ। मेरो पनि केसमा यसरी नै भिडियोहरू बनाउँदा 2019देखि बनाउन सुरु गरेको, तर 2023सम्म पनि केही रिजल्ट खासै आएको थिएन। म बनाउँदै थिएँ त केवल आफ्नो लागि, बट 2023 पछि बल्ल धेरै मान्छेहरूले चिन्न थाल्नुभयो, बल्ल धेरैजनाले कुरा गर्न थाल्नुभयो र बिस्तारै च्यानल पनि ग्रो हुन थाल्यो, सर्ट फर्म र लङ फर्म सबैतिर, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब एकैचोटि राम्रो हुन थाल्यो। सो आफूले पनि बुझेँ कि रिजल्ट आउनलाई अलिकति समय चाहिँ लाग्दो रहेछ, जति मेहनत गरे पनि तुरुन्तको तुरुन्त चाहिँ हुँदैन रहेछ। अब कुरा गरौँ यो बुकको सायद सबभन्दा पावरफुल लाइनको, you do not rise to the level of your goals, you fall to the level of your system. हामीलाई सिकाइन्छ गोल सेट गर, लक्ष्य ठुलो राख, तर अथर भन्नुहुन्छ गोल बेकारको कुरा हो, राखेर मात्र केही हुनेवाला छैन। किन त भन्दा विनर्स र losers have the same goal. ओलम्पिक्समा gold medal जित्ने र हार्ने दुवैको गोल चाहिँ गोल्ड मेडल जित्ने हुन्छ नै, फरक गोलले होइन, उनीहरूको ट्रेनिङको सिस्टमले पर्छ को विनर र को लुजर भनेर। सो गोल मात्र भएर केही हुनेवाला छैन। सेकेन्ड भनेको गोल्स are temporary. सानो इक्जाम्पललाई नै लिएर हेरौँ। आफ्नो रुम सफा गर्ने गोल त लिनुभयो अरे, रुम सफा पनि गर्नुभयो अरे मजाले टाइम लाएर होइन, तर गोल त सकियो, अब के फेरि भोलिपल्ट रुम फोहोर भइसक्छ नि होइन। तर सफा राख्ने बानी सिस्टम बनाउनु भयो भने रुम कहिले फोहोर हुँदैन। एक दिनको जोस होइन, कन्सियस होसले र सिस्टमले। जस्तै बिहान उठ्ने बित्तिकै बेड मिलाउँछु, लुगाहरू पट्याएर राख्छु, धुने लुगाहरू अर्गनाइज वेमा बास्केटमा राख्छु, डस्टबिन नजिकै राखेर प्लास्टिक एन्ड कागजहरू चाहिँ यहीँ फाल्छु। यो सानो सानो सिस्टम बनाउनु भयो भने रुम चाहिँ सधैँ सफा रहन्छ, एक दिन मात्र होइन। थर्ड भनेको गोल्स रेस्ट्रिक्ट ह्याप्पिनेस। हामी सोध्छौँ जब म 5 लाख कमाउँछु अनि बल्ल खुसी हुन्छु, गोल त लिएको 5 लाख कमाउने, तर त्यो नहुन्जेलसम्म 2 लाख कमाए पनि अझै पुगेको छैन भनेर दुखी हुने हो त। यसले प्रोग्रेसमा पनि खुसी दिँदैन, बरु हरेक महिना म एउटा बजेट गर्छु अनि त्यसमा बसेर आफ्नो सेभिङ्स एन्ड इन्भेस्टमेन्टलाई प्लान गर्ने ह्याबिट या सिस्टम बनाउँछु भनेर लाग्नुभयो भने चाहिँ बानी नै बन्छ। अनि हेर्दै जाँदा कमाएर मात्र होइन, बचाएर पनि तपाईँले त्यो 5 लाखको गोललाई हिट गरेर अरू माथि जान सक्नुहुन्छ। सो गोललाई मेन फोकस होइन, सिस्टममा चाहिँ आफ्नो फोकस बनाऊ, जुन बिस्तारै तपाईँको ह्याबिट्स बन्छ र थाहै नपाइकन तपाईँको गोल्स पनि एचिभ हुन्छ। गोल नलिने भन्न खोजेको होइन, गोल त लिने, तर त्यो अचिभ गर्ने प्रोसेसमा चाहिँ फोकस एन्ड एनर्जी लगाउने मेन भन्न खोजेको कुरा। अब मेरो बानी नै छैन यस्तो गर्ने, कस्तो जे गरे नि ढङ्ग नै नपुगेको कि नमिलेको नमिलेको जस्तो नि लागिरहेको हुन्छ हामी धेरैजनालाई, त्यो नर्मल कुरा हो। अनि कतिजनालाई मैले कोसिस चाहिँ गरेको छु तर चेन्ज नै भइरहेको छैन भन्ने पनि हुन्छ। किन त भन्दा सबजनाले आउटकममा फोकस गर्नु भएर हो। जस्तै मलाई चुरोट छोड्नु छ, यो आउटकम हो, अनि फेरि मलाई 10 केजी वेट घटाउनु छ, यो पनि आउटकम हो। यो सबैमा मेन फोकस आउटकममा छ, चुरोट छोड्नु र वेट घट्नु भनेर। तर अथर भन्नुहुन्छ रियल चेन्ज गर्नु नै छ भने आउटकम होइन, बरु आइडेन्टिटी वा पहिचानबाट चाहिँ सुरु गर्नु। मतलब इमेजिन गर्नुहोस् दुईजना चुरोट छोड्न खोज्ने खालको साथीहरू छन् र तेस्रो साथीले उनीहरूलाई एकैचोटि चुरोट अफर गर्दा एउटाले के भन्छ त भन्दा नो thanks, म छोड्ने कोसिस गर्दैछु। अनि अर्कोलाई अफर गर्दा भने उसले के भन्छ, नाइ म चुरोट खाँदिनँ। फरक के देख्नुभयो त? पहिलोले अझै आफूलाई स्मोकर ठानिरहेछ जो कन्ट्रोल गर्न खोज्दैछ भने दोस्रोले आफ्नो आइडेन्टिटी नै चेन्ज गरिदियो। अब यस्तो बेला कसले चाहिँ कन्ट्रोल गर्न सक्ला धेरै टाइमसम्म, जो छोड्न कोसिस गर्दैछ या जसले आफूले चुरोट नै नखाने भनेर मान्छेमा परिवर्तन गरिसकेको छ आफूलाई, उसले या फर्स्ट कसले चाहिँ छोड्न सक्छ? So fake it until you make it होइन, but fake it until you become it चाहिँ हुनुपर्ने हो। हरेकचोटि जिम जाँदा आफूलाई भन्नुहोस् म वेट कम गर्न आएको या गेन गर्न आएको होइन, म एथलिट हो, सो त्यही अनुसार आफूलाई फिट राख्दैछु। तपाईँको आइडेन्टिटीमा नै चेन्ज हुनु पर्यो। हरेकचोटि किताब समातेर पढ्न बस्दा आफूलाई भन्नुहोस् म रिडर हो, न कि म किताब पढ्ने कोसिस गर्दैछु। यो गर्न थाल्नुभयो भने बिस्तारै तपाईँको दिमागले यो नयाँ आइडेन्टिटीलाई बिलिभ गर्छ अनि तपाईँले एफर्ट नै नलगाइकन कामहरू गर्न थाल्नुहुन्छ, जसले तपाईँको गोल कतिखेर अचिभ भयो भनेर तपाईँलाई पत्तो पनि हुँदैन, तर अचिभ भइसकेको हुन्छ। अब थ्योरी धेरै भयो, प्र्याक्टिकल कुरा गरौँ। कुनै पनि नयाँ बानी बसाल्नलाई अथरले 4वटा नियम दिएका छन् जुन चाहिँ फलो गर्नुपर्छ। मन छ त नयाँ बानी कसरी छिटो लगाउने भनेर बुझ्न भए अलिकति बढी ध्यान दिनु होला है। पहिलो नियम भनेको मेक it obvious, अर्थात् देखिने बनाउनुहोस्। हाम्रो बानी बेहोरा इन्भाइरोमेन्ट अनुसार ट्रिगर हुन्छ। पानी धेरै खानु छ अरे, जस्तै पानी धेरै खानु छ भने पानीको बोतल लुकाएर होइन, आँखा अगाडि टेबलमा राख्नुहोस् देखिने गरेर। गिटार बजाउन सिक्नु छ भने गिटारलाई कभरमा प्याकिङ गरेर रुमको कुना काप्चामा नराख्ने, लिभिङ रुमको बिचमा स्ट्यान्डमा राख्ने। अनि यसमा ह्याबिट स्ट्याकिङ भन्ने युज गर्नुहोस्। फर्मुला हो after current habit I will new habit. जस्तै बिहान कफी खाएपछि करेन्ट ह्याबिट भयो, म 10 मिनट मेडिटेसन गर्छु, नयाँ बानी भयो। 20 मिनट सोसियल मिडिया चलाएपछि जुन चाहिँ करेन्ट ह्याबिट भयो, म एटलिस्ट 5 पेज चाहिँ किताब पढ्छु, यो नयाँ ह्याबिट भयो। खाना खाने बित्तिकै जुन चाहिँ करेन्ट ह्याबिट भयो, म 10 मिनट जति चाहिँ वक गर्छु, जुन चाहिँ नयाँ ह्याबिट। यसरी नयाँ बानी बस्नलाई चाहिँ तपाईँलाई करेन्ट ह्याबिट र न्यू ह्याबिटको मिक्स गर्नुभयो भने छिटो नयाँ बानी बस्छ। दोस्रो नियम भनेको चाहिँ मेक it attractive भन्ने हो, जसलाई चाहिँ आकर्षक बनाउनु भनेर बुझ्न सक्नुहुन्छ। हाम्रो दिमाग चाहिँ डोपामिन जुन एउटा फिल गुड केमिकल हो, यसको पछाडि दौडिरहेको हुन्छ। सो टेम्पटेसन बन्डलिङ गर्नुहोस्, आफूलाई मनपर्ने काम र गर्नुपर्ने कामलाई जोड दिनुहोस्। जस्तै म तब मात्र नेटफ्लिक्स हेर्छु जब म ट्रेडमिलमा हिँड्छु, तब मात्र पार्टी गर्छु जब मैले असाइनमेन्ट सकाउँछु, तब मात्र एउटा नयाँ ठाउँ भिजिट गर्छु जब म एउटा सर्टेन एमाउन्ट चाहिँ सेभ गर्न सक्छु। इन्भाइरोमेन्ट म्याटर गर्छ। यदि तपाईँ फिट हुन चाहनुहुन्छ भने फिट साथीहरूसँगको सङ्गत गर्नुहोस्। प्रष्ट बोल्न र कन्फिडेन्स बढाउन चाहनुहुन्छ भने नेटवर्किङ इभेन्ट्सहरू एटेन्ड गर्नुहोस्। बिहेभियर पनि कन्टेजियस हुन्छ तपाईँको वरिपरिको मान्छेहरूको, त्यही भएर भनिन्छ नि यो नेटवर्क is यो नेटवर्थ भनेर। तेस्रो नियम भनेको चाहिँ मेक it easy वा सजिलो बनाउनु हो। ह्युमन नेचर नै अल्छी हुन्छ, हामी लिस्ट एफर्टवाला कामहरू गर्न खोज्छौँ भन्नाले अलि मेहनत या सक्दो नचलिराख्ने काम भयो भने चाहिँ हामी त्यस्तो गर्छौँ। त्यसैले रिड्युस फ्रिक्सन भन्नाले यदि मर्निङ वक जान सुरु गर्छु भनेर सोच्नु भएको छ भने बिहान उठेर लगाउने लुगा बेडको साइडमा देखिने गरी राख्नुहोस्, इन्क्लुडिङ वकिङ सुज। उठ खोज कता छ भनेर हेर्न थाल्नुभयो भने अल्छी लागेर तपाईँ जानु पनि हुँदैन, त्यो लुगाहरू खोज्नु पनि हुँदैन, बेडबाट उठ्नु पनि हुँदैन, अनि मर्निङ वाक गएको गयो। अनि फुटसल खेल्न सुरु गर्नुपर्ने छ भने जुत्ता, लुगा र ब्याग पहिला नै किनेर रेडी गर्नुहोस्। ब्याग बोक्यो हिँड्यो, यति सजिलो चाहिँ बनाइसक्नु पर्यो। सो जति सक्दो सजिलो चाहिँ अलिक प्लानिङ गरेर बनाउनु पर्छ नयाँ बानी सिक्ने हो भने। Then the 2 minute rule, यो पनि एकदमै पावरफुल छ। कुनै पनि नयाँ बानी सुरु गर्दा त्यो 2 मिनटभन्दा बढीको हुनु हुँदैन भनेर अथर भन्छन्। जस्तै हरेक हप्ता एउटा किताब सकाउने तपाईँले टार्गेट लिनु भएको छ भने एकचोटि बस्दाखेरि एउटा पेज चाहिँ पढ्ने बानी लगाउनु। नयाँ ल्याङ्ग्वेज सिक्न मन छ एक महिनामा भन्दा एउटा सेन्टेन्स बुझेर बोल्न सिक्ने चाहिँ फर्स्टमा काम गरौँ। हेल्दी खान सुरु गर्छु अबबाट भनेर दिन प्लान गर्नुभन्दा बिहानै एउटा फ्रुट चाहिँ हातमा लिएर सुरु गर्न पनि मिलिहाल्यो। सिम्पल बट 2 मिनटमा गर्न सकिने कामबाट बानी बनाउन सुरु गर्नुभयो भने चाहिँ बन्छ। अथर भन्छन् सुरुमा चाहिँ सो अप गर्नु चाहिँ ठुलो कुरा हो, बानी बसेपछि मात्र अप्टिमाइज गर्ने हो। र चौथो नियम भनेको मेक it satisfying, सन्तुष्टि मिल्ने बनाउनु भनेर भनिन्छ। हामीहरूलाई चाहिँ एकदमै इमिडिएट रिवार्ड चाहिन्छ। जस्तै कुनै पनि ब्याड ह्याबिट या जङ्क फुड खाँदाखेरि, सोसियल मिडिया धेरै चलाउँदा भने तुरुन्तै रिवार्ड दिन्छ समवट दिमागमा। तर गुड ह्याबिट्स जस्तै जिम, सेभिङ्सहरूको चाहिँ रिवार्ड ढिलो आउँछ। यसलाई डिलेड ग्रेटिफिकेसन या रिजल्ट नै भनेर भनिन्छ। त्यसैले गुड ह्याबिट्स गर्दाखेरि आफूलाई सानो रिवार्ड दिनुहोस्, ह्याबिट ट्र्याकर युज गर्नुहोस्, क्यालेन्डरमा ठुलो एक्स मार्क लगाउनुहोस्, डेली म यो गर्छु भनेर टार्गेट लिनुभयो र एचिभ गर्दाखेरि वान डे डाउन भनेर क्यालेन्डरमा मात्र क्रस मार्क लगाउने बानी गर्नुभयो भने पनि त्यहाँबाट सेटिस्फ्याक्सन पाउनुहुन्छ र तपाईँको टु do list पनि कम्प्लिट हुँदै गयो भनेपछि ओहो म चाहिँ गर्न सक्दो रहेछु भनेर आफूले आफूलाई मोटिभेट पनि गर्न सक्नुहुन्छ। अथर भन्छन् नेभर मिस ट्वाइस। एक दिन छुट्यो ठिक छ, तर कन्टिन्युस 2 दिन नछुटाउनु। 2 दिन छुट्नु भनेको नयाँ ह्याबिटको सुरुवात हुनु हो, तर ब्याड ह्याबिटको है। सो केही पनि प्रोसेस गरिराख्नु भएको छ भने 2 दिन छुट्नु भएन, नत्र फेरि त्यो नयाँ बानी बस्न चाहिँ गाह्रो हुन्छ। अब आउँ नराम्रो बानी कसरी हटाउने। त्यसको लागि अघि बुझिसकेको कुराहरूलाई ठ्याक्कै उल्टो गर्नुहोस्। जस्तै first, make it invisible. Phone धेरै चलाउनुहुन्छ, अर्को रुममा चार्जमा राख्नुहोस्, नोटिफिकेसन अफ गर्नुहोस्, देख्नु नै हुन्न, याद नै हुन्न, बिस्तारै बानी हराउँदै जान्छ। सेकेन्ड भनेको मेक it unattractive. सोच्नुहोस् कि त्यो बानीले तपाईँको फ्युचर कसरी बिगार्दैछ। अल्छी हुनाले सोचेको जस्तो जीवन नपाउने कल्पना गर्नुहोस्, दुखी भए कल्पना गर्नुहोस्। आफ्नो कल्पनामा नै त्यो नराम्रो फिल गर्न सुरु गर्नुभयो भने त्यो बानी छोड्न एकदमै सजिलो हुन्छ। थर्ड भनेको मेक it difficult. खर्चालु बानी छ भने यो सबै मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ सर्भिसेस लिँदै नलिनु, क्यास पर्समा बोक्दै नबोक्नुहोस्, जस्ट कार्ड बोक्नुहोस्। मान्नुहोस् केही किन्नलाई पनि कार्ड निकाल, देऊ, पिन हाल, स्वाइप गर, यो झन्झट लागेर तपाईँ आफै खर्च कम गरिहाल्नुहुन्छ। हामी अल्छी छौँ बाई नेचर है। फोर्थ भनेको चाहिँ मेक it अनसेटिस्फाइङ र एकाउन्टेबिलिटी पार्टनरलाई राख्नुहोस्। साथीलाई भन्नुहोस्, यदि मैले आज जङ्क फुड खाएँ भने म तँलाई चाहिँ 1000 रुपियाँ फाइन तिर्छु। पैसा जाने डरले गर्दा तपाईँले त्यो बानी छोड्नुहुन्छ। चुरोट एक दिन खायो भने 2 जना साथीहरूलाई डिनर ट्रिट गर्छु भनेर कमिट गर्नुहोस्। जिम एक दिन मिस गर्नुभयो भने 3 किलोमिटर घर नजिकै वक गर्नुपर्छ भनेर कमिट गर्नुहोस्। यस्तै अलिक अनसेटिस्फाइङ र आफूलाई अप्ठ्यारो पर्ने टाइपको सजाय जस्तो राख्नुभयो भने त्यो नराम्रो बानी कम गर्न र बिर्सिन तपाईँलाई एकदमै सजिलो हुन्छ। सो अन्त्यमा एटोमिक ह्याबिट्सले हामीलाई यही सिकाउँछ कि सक्सेस भनेको कुनै डेस्टिनेसन होइन, यो एउटा लाइफस्टाइल हो। सानो सानो परिवर्तन जुन आज मिनिङलेस लाग्छ त्यही नै भोलि गएर तपाईँको सफलताको कारण बन्छ। यदि तपाईँलाई यो भिडियो हेरेर ओहो मैले धेरै कुरा मिस गरिरहेको रहेछु जस्तो लाग्यो भने यो किताब चाहिँ पुरै पढ्न म हाइली रिकमेन्ड पनि गरेँ। भिडियोमा सबै कुरा कभर गर्न सम्भव हुँदैन, बुकमा चाहिँ अझै बढी प्र्याक्टिकल इक्जाम्पल्सहरू पनि छन् र यो किताब तपाईँले रिडर स्पेस नेपालबाट सजिलै किन्न पनि सक्नुहुन्छ अनि हाम्रो प्रोमो कोड आइडिया युज गर्नुभयो भने डिस्काउन्ट नै पाउन सक्नुहुन्छ। मन पर्यो भने आफ्नो सर्कलमा यो भिडियो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यो पनि गरिहाल्नुहोला। अनि म भने अर्को एजुकेटिभ भिडियो लिएर आउने नै छु। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day.